विमल गुरुङलाई प्रेसर गर्ने मान्छेहरू जे भए पनि थाप्नु चाहिँ पर्छ। लामो भयो एजिटेसन, 44 महिना चलेको हो नि त, झन्डै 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 4 वर्ष। मान्छेकोमा के अरे रासिन थाप्ने पैसा छैन, डल्लै पहाड उक्लेर आएको हो। त्यो जम्मैलाई पनि पाल्नु अनि आन्दोलन पनि गर्नु, अनि फेरि त्यही मान्छेहरू आएर कहीँ पकडा परिरहेको छ, के अरे हामी छिटै मिलौँ, हामीलाई छोडिदिने बन्दोबस्त गर्नु भनेर त फेरि पब्लिकमै छ नि, जनतामै। वो चाहिँ फेरि अहिले बात मार्नु पर्यो, प्रेसतिर आउनु पर्यो भने उनीहरूले नै हामी त अन्तिम थोपा रगतको बगाउनु तयार थियौँ भनेर भन्छ। तर घटना त्यो काण्डमा त्यति बेला चाहिँ दिन रात विमल गुरुङलाई घेरिराखेको हुन्थ्यो, दाजु केही न केहीमा त हामीले मान्नुपर्छ, फेरि गर्नुपर्छ नि अर्को आन्दोलन भन्नेहरू। त्यो त हामीले देखेको छौँ नि। विमल गुरुङ फेल भयो भनेर भन्दाखेरि चाहिँ आफू सबै जोगिहाल्यो नि त। त्यसले गर्दा हामी त तयार थियौँ नि, तर विमल गुरुङले गर्दाखेरि पो त, यार हामी त तयार थियौँ नि, घिसिङले गर्दाखेरि पो त। भन्नु त सजिलो छ जनतालाई, नाम चाहिँ नेताको आउँछ, तर त्यति बेला त्यो जनतालाई, त्यो नेतालाई कर लागेर उसलाई त्यो निर्णय लिने अवस्थामा पुर्याउने फेरि त्यो जनता नै हुन्छ नि। बीजेपीको टाइममा त झन् के वर्ड आयो आयो पिपिएस, कमसेकम कङ्ग्रेसको टाइममा त हिलको कङ्ग्रेसले के अरे युनियन टेरिटोरी भन्थ्यो, गोर्खा लिगले कमसेकम स्कटिस प्याटर्न अफ अटोनोमी भनेर भन्थ्यो। यो के अरे उसले 244A को कुरा गर्थ्यो सिपिएम पार्टीले, रिजनल अटोनोमी भनेर। तर त्यहाँदेखि यता आएपछि त कुनै स्ट्रक्चरै नभएको एउटा नाम आयो, जुन नामको कुनै अर्थै छैन यो पर्मानेन्ट पोलिटिकल सल्युसनको त। त्यहाँ आइपुग्यौँ हामी। जिटिए साइन त
त्यो त एउटा चौतारी भनेर पनि व्याख्या गरेको हामीले सुन्यौँ त्यति बेला।
पार्टीको होइन, पार्टीको यसमा त पार्टीको प्रेसिडेन्ट, सेक्रेटरी, पार्टीको अरूहरूको कुरा हो नि यो। हामी त त्यति बेला विधायक थियौँ, हाम्रो त भूमिका केही पनि थिएन नि, किनभने साइन गरेको महासचिवले हो, हो कि
तर तपाईँहरू पार्टी सबैजना मिलेर त यस विषयमा बहस गर्नु निश्चय पनि गरेर यो थाप्न आवश्यकता छ।
गरेको हो होइन।
तर यसले चाहिँ भोलिको दिनमा गोर्खाल्यान्डको जुन चाहिँ एउटा सिँढी बाटो बनिँदैछ त्यसले चाहिँ बाधा दिन्छ भन्ने किसिमको एउटा चेतना आयो आएन सर?
कहाँ यस्तो थियो नि भाइ त्यति बेला, यो चाहिँ पोलिटिकल पार्टी चलाउने मान्छेलाई थाहा हुन्छ। विमल गुरुङलाई प्रेसर गर्ने मान्छेहरू जे भए पनि थाप्नु चाहिँ पर्छ। लामो भयो एजिटेसन, 44 महिना चलेको हो नि त, झन्डै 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 4 वर्ष। मान्छेकोमा के अरे रासिन थाप्ने पैसा छैन, डल्लै पहाड उक्लेर आएको हो। त्यो जम्मैलाई पनि पाल्नु अनि आन्दोलन पनि गर्नु, अनि फेरि त्यही मान्छेहरू आएर कहीँ पकडा परिरहेको छ, के अरे हामी छिटै मिलौँ, हामीलाई छोडिदिने बन्दोबस्त गर्नु भनेर त फेरि पब्लिकमै छ नि, जनतामै। जो चाहिँ फेरि अहिले बात मार्नु पर्यो, प्रेसतिर आउनु पर्यो भने उनीहरूले नै हामी त अन्तिम थोपा रगतको बगाउनु तयार थियौँ भनेर भन्छ। तर घटना त्यो काण्डमा त्यति बेला चाहिँ दिन रात विमल गुरुङलाई घेरिराखेको हुन्थ्यो, दाजु केही न केहीमा त हामीले मान्नुपर्छ, फेरि गर्नुपर्छ नि अर्को आन्दोलन भन्नेहरू। त्यो त हामीले देखेको छौँ नि, हो कि। तर अब यस्तो हुन्छ, विमल गुरुङ फेल भयो भनेर भन्दाखेरि चाहिँ आफू सबै जोगिहाल्यो नि त। त्यसले गर्दा हामी त तयार थियौँ नि, तर विमल गुरुङले गर्दाखेरि पो त, यार हामी त तयार थियौँ नि, घिसिङले गर्दाखेरि पो त। भन्नु त सजिलो छ जनतालाई, नाम चाहिँ नेताको आउँछ, तर त्यति बेला त्यो जनतालाई, त्यो नेतालाई कर लागेर उसलाई त्यो निर्णय लिने अवस्थामा पुर्याउने फेरि त्यो जनता नै हुन्छ नि। त्यस्तो स्थिति थियो नि।
अच्छा,
अब इभन यो 105 दिनको जुन बन्द भयो है, तेस्रो चौथो दिनको बन्ददेखि नै मान्छेहरूले यहाँ कुरा गर्नु थालेको थियो, योपालि त केही दिन्छ होला है, गोर्खाल्यान्डको कुरा छैन नि फेरि, योपालि चाहिँ पक्का पनि केही दिन्छ
तर माहौल बनिएको पनि थियो नि सर त्यति बेला त। हजुर।
बनिएको थियो माहौल। तर यस्तो नि, अब त्यहाँनिर चाहिँ अब म त त्यति बेला थिइनँ पनि, मैले त जनसभै गरेर पनि भनेको हो, बन्द गरेर केही पनि पाउँदैन भनेर। कहीँ लेखेको छैन नि बन्द गरेर के अरे प्रेसिडेन्ट रुल लाग्छ भन्ने। तर अब यहाँ शिक्षित शिक्षित कहीँ कहीँ कलेजको प्रोफेसर प्रिन्सिपलहरूले पनि भनेको सुने, 90 दिन बन्द भयो भने चाहिँ प्रेसिडेन्ट रुल लाग्छ, अटोमेटिकली गोर्खाल्यान्ड हुन्छ भन्ने। संविधानमा कहीँ छैन, देशमा कहीँ उदाहरण छैन त्यस्तो भएको।
तर सरकारलाई प्रभाव पार्ने बाटो त त्यो पनि देख्यो नि सर।
प्रभाव त पर्यो, प्रभाव त सरकारलाई भन्दा बेसी हामीलाई पर्यो नि। अनि के प्रभाव पर्यो, रिजल्ट के निक्ल्यो त्यो बन्दको? प्रभाव त हामीले रिजल्टमा हेर्नु पर्यो नि। सरकार त ध्यान, सानो उदाहरणहरू, मणिपुरमा त्यत्रो आगजनी भयो, त्यत्रो मान्छे मरिरहेको छ, लास्टमा प्रेसिडेन्ट रुल आउने अवस्था भयो, एक दिन फर्केर प्राइम मिनिस्टर गएन, मतलबै छैन उनीहरूलाई, किनभने एउटा एमपी आउने ठाउँ थियो पनि। यहाँ त हिसाब किताबको कुरा हुन्छ राजनीतिमा। अनि भोलि पर्सि मानिलिउँ यत्रो त होइन, सानो एउटा घटना युपीमा घटोस् त, एक दिन युपी बन्द गर्ने भन्ने कुरा होस् त, गृहमन्त्री प्रधानमन्त्री दुगुरेर पुग्छ, किनभने 80 जना एमपीको ठाउँ हो त्यो।
उनीहरूलाई केन्द्रमा सरकार बनाउनु कसले सबभन्दा बेसी हेल्प गर्छ, पोलिसी सबभन्दा बेसी त्यहाँ लगेर गर्छ। अब बिहारको समर्थन चाहिएको थियो, 44,000 करोड बिहारलाई तोहफा भनेर गिफ्ट भनेर दियो, त्यो त्यसलाई गिफ्ट थोरै दिएको हो, त्यो 44,000 करोड त हामीलाई सपोर्ट गर भनेर दिएको हो नि। अनि राजनीति त्यो लेभलमा कसरी चल्छ भन्ने कुरो हाम्रो गाउँ बस्तीको मान्छेलाई थाहा हुँदैन। व्यापार हो एउटा लेभलमा राजनीति, त्यो थाहा हुँदैन। अर्को, हाम्रो महत्त्व देशमा कति छ, हामीले कतिजना सांसद पठाउँछौँ, हाम्रो रोल के छ, सरकार बनाउनुमा सरकार ढाल्नुमा केही भूमिका छ कि छैन हाम्रो, त्यो सेकेन्ड कुरा, त्यो पनि आम जनतालाई थाहा हुँदैन। तेस्रो, कुन चाहिँ रणनीति चाहिँ सही हुन्छ। हामीले गोर्खाल्यान्ड त भन्दैछौँ, तर सुभाष घिसिङको टाइममा साथसाथै विमल गुरुङको टाइममा डिजिएससी र जिटिए बनिएपछि कुन चाहिँ कदम चाहिँ हामीले अलग राज्य बनिने दिशामा उठायौँ, एउटा पनि छैन। हामी त खालि चुनावको समयमा गोर्खाल्यान्डको कुरा गर्छौँ, नभए सत्तामा बसिसकेपछि जितेर आइसकेपछि अब चाहिँ अब जिटिएकै उदाहरण लिउँ न, जिटिएमा जति पावर थियो यो पावरले पुगेन हामीलाई। जिटिए सभा बसेर अब यहाँ यो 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 पावर थप होइन भने यो जिटिए हामी चलाउन सक्दैनौँ, यसले जनतालाई केही पनि दिनु सक्दैन भन्ने कुरा
त्यो त एग्रिमेन्ट भएको छ, 15वटा डिपार्टमेन्ट दिएकोमा पनि तपाईँहरूलाई त्यो डल्लै दिएन नि सर, त्यो त तपाईँ पनि हुनुहुन्थ्यो नि सर।
छ। होइन, म थिएँ र त त्यहाँनिर त्यही दिन पनि हामीले 86वटा के अरे उयो ल्यायौँ, चेन्ज ल्यायौँ। तर अब हामी त त्यो सिग्नेचर गर्ने फेजसम्म, जिटिए एक्ट बनिने फेजसम्म थियौँ। त्यहाँदेखि जो त्यो काममा लगाउनु आउँछ जसले, त्यसले पो चाल पाउँछ त जुत्ताले कहाँनिर चेप्दैछ भन्ने कुरो, त्यसले पो उठाउनुपर्छ त। अब त जिटिए सभाको आवाज चाहिँ एमएलए एमपीको भन्दा महत्त्वपूर्ण हुन्छ जिटिएको रेफरेन्समा, किनभने चलाउँछ जिटिए सभाले, एमपीले पनि चलाउँदैन, एमएलएले पनि चलाउँदैन। अन्त त्यो जिटिए सभाबाट उठ्नुपर्ने प्रश्न एकपल्ट पनि उठेको छैन। अन्त हामी सम्झिन्छौँ के अरे फलाना मान्छे ज्ञानी छ, त्यो ज्ञानी मान्छे चाहिँ त्यो चलाउनेमा बसेको छ कि छैन, त्यो चलाउनु कसले चलाउँदैछ, त्यो ज्ञानी मान्छेको अधिकार क्षेत्रभित्र छ कि छैन त्यो कुरा त्यहाँ त छँदै छैन। हामी त अब मैले त कतिपल्ट भने पनि नि, फेरि अब तिमीसँग रिपिट गर्नु करै लाग्यो, हामी एक्स अफिसियो मेम्बर चाहिँ हुन्छौँ जिटिए सभाको एमएलए भएपछि, तर एक्स अफिसियो मेम्बरको भोटिङ राइट हुँदैन। कुनै विषयमा डिसिजन लिनु पऱ्यो भने आफ्नो मत दिएर त्यहाँ भोट हाल्नु पाउँदैन। त्यो त प्योरली जिटिएको अधिकार क्षेत्रभित्र कुरा हो, अन्त कुनै रोलै छैन एमएलए एमपीको।
तर तपाईँहरू त्यो ठाउँमा बसेर पनि आवाज बुलन्द गरेर वास्तविकलाई त जनता समक्ष जनमानस समक्ष बताएर केही न केही एउटा रिभोल्युसन त ल्याउन सक्नुहुन्छ नि।
त्यसको एउटा रेभोल्युसन भाइ, यहाँ रेभोल्युसनको कुरा नगर भाइ, यो रेभोल्युसनको कुरा जोक हुन्छ। यहाँनिर मान्छे राम्रो कुरा गर्दैछ, एकजनाले कुरा बुझाउने कुरा गर्दैछ भने पनि उतापट्टि एउटा सभासद देख्यो भने फाइल बोकेर सभासदसँग काम पास गराउनु दुगुर्छ। तिमी कहाँ रेभोल्युसनको कुरा गर्दैछौ? त्यति सजिलो, त्यस्तो डेडिकेटेड यहाँ छ मान्छेलाई, किनभने उसको पनि त्यो रेभोल्युसन हो बिचरा। उसको बेलुकाको रासन व्यवस्था जम्मा गर्नुपर्छ, छोराछोरीको फिस तयारी पार्नुपर्छ, अन्त कहाँ ऊ मेरो कुरा सुनेर बसिबस्छ। राम्रो कुरा चाहिँ टाइम पासको लागि सुन्नु मात्रै हो पहाडको राजनीतिमा। अरू चाहिँ कसले चाहिँ दिनु सक्छ, कसले चाहिँ अलिकति भए पनि मलाई सजिलो बनाइदिनु सक्छ, त्यतापट्टि दुगुर्छ मान्छे। अनि अब तिमीले भन्यो नि, मैले त्यो यो इक्जाम्पल पनि दिएँ, जब त्यति बेला जमिन बाँड्दै गर्दाखेरि निरपानीको 11 परिवार मेरोमा आयो। मैले त्यो 11 परिवारको फाइल लिएर के अरे कलकत्ता गएँ। मैले एके सिंह ल्यान्ड रिफर्म्सको प्रिन्सिपल सेक्रेटरी थियो, उसलाई ती निरपानीमा उतापट्टि सिलगढी पर्नेमा चाहिँ गौतम देवले जमिन बाँड्दैछ, यहीँ वल्लोपट्टि जिटिए एरिया पर्नेमा चाहिँ त्यो बाँडेको छैन जमिनको कागजपत्र भनेर सोद्धाखेरि मलाई टुवा परेर हेरेको प्रिन्सिपल सेक्रेटरी एके सिंहले, मैं क्या कर सकता हूँ भनेको उसले। अन्त अरे आप प्रिन्सिपल सेक्रेटरी आप नहीं करेंगे तो कौन करेगा भन्दाखेरि तुम्हारा विमल गुरुङ कर सकता है भन्यो। अन्त मैले छक्क परेर, अरे विमल गुरुङ कर सकता है, क्यों नहीं कर सकता, दोबारा नोटिफिकेसन जारी कर दूँ क्या भनेर भनेको मलाई। नोटिफिकेसन अलरेडी छ, allotment setting apart management of land भनेर ल्यान्ड रिफर्म्समा।
अच्छा,
अब जिटिएले नै अब जस्तो अहिले अनित थापाले चाहिँ गर्नु सक्छ, चियाबारीमा यत्रो कुरा आउँदैछ, जसको जति जति एरिया छ तिमी नै गएर त्यहाँनिर नापनुप गरेर जिटिए सभामा एउटा रेजोल्युसन ल्याऊ, तिनीहरूको नाममा एलटमेन्ट गरेर एप्रुभलको लागि पठाइदेऊ नवान्नमा।
अहिले सक्छ जिटिए कार्यालयबाट?
किन सक्दैन, लेखेको छ त्यहाँनिर।
तर अहिले झमेला भइरहेछ सर यो विषयमा। अन्त घरि 5 डेसिमल भनेर घरि हजुर
झमेला त होइन, त्यो 5 डेसिमल पनि कहाँबाट आयो? जिटिएबाट थोरै आएको, त्यो कलकत्ताबाट आएको होइन।
वही त सर, त्यही त हुँदैछ। तपाईँले भन्नुहोस् यहाँ जिटिएले गर्नु सक्छ भन्नुहुँदैछ।
त्यही त अब यिनीहरूले गर्नुपर्ने काम यिनीहरूले नगर्दा उनीहरूले लियो हातमा,
हजुर, उहाँकोमा त्यो चेतना नभएको कि उहाँले गर्नुहुन्छ नचाहेको सर।
गर्नु त किन चाहँदैन थियो? पपुलरै त हुनु मनपर्छ सबैलाई, समस्या समाधान गर्ने अधिकार आफ्नो हातमा छ भने गर्नु चाहन्छ नि। तर अब कोही बेला चाहिँ के हुन्छ भने न सरकार रिसाउँछ कि भनेर बेसी लोयल भएर सरकारको भक्त हुँदाखेरि चाहिँ हरेक कुराको अर्डर माग्नु जान्छ नि।